हाम्रो यो बिर्तामोडदेखि कहाँको यात्रा हो?
यो ठ्याक्कै मुक्ति चोक हो यो चाहिँ। अब हामी यता संसरे हुँदै खुदनाबारी जय खुदनाबारी हुँदै एकैचोटि हडिया बुदारे निस्किन्छ अनि हामी कन्याम।
अनि यो त दुईवटा बाटो छ होइन, यताबाट सहिलो छ भने होइन बाटो?
यताबाट जान्छ र? यताबाट तपाईँको बाटो बनाउँदैछ, जिगज्याग छ होइन, यहाँबाट जाने हो।
हजुर। ए, यताबाट चाँडो हुन्थ्यो होइन?
चाँडो त एउटै हो, बाटो राम्रो छ।
हजुर। ए, यताबाट चाहिँ बाटो राम्रो।
ए,
हजुर, उताबाट चाहिँ सबै खनेछ नि त यसो हाइवेले गर्दा।
ए, खुदनाबारी हुँदै जानुपर्छ?
ए,
हो, खुदनाबारी पुग्नु परेन, हामी शनिसरे त्यहाँदेखि टक्क जयपुर।
शनिसरे शुक्रबारे हुँदै जयपुर। ए, ओके ओके।
अनि के छ त प्रवेश ब्रदर आजको हाम्रो ट्रिपको?
आजको ट्रिप कन्यामको ट्रिप हो, पाथिभराको ट्रिप, धेरै पछाडिको ट्रिप हो।
पाथिभरा भन्नाले ठुलो पाथिभरा कि सानो?
सानो हो।
सानो पाथिभरा है,
सानो होइन?
हजुर,
पाथिभरा
अनि कति हिँड्नुपर्छ माथि?
धेरै पछाडि।
लगभग 1 घन्टा 45 मिनट समथिङ।
1 घन्टा।
सानो पाथिभरा पनि 1 घन्टा हिँड्नुपर्छ है।
हिँड्नु सक्दा त अलिक चाँडो पनि हुन्छ।
जस आज हामीलाई गाइड गर्दै हुनुहुन्छ हाम्रो ब्रदर। हाम्रो ब्रदरको नाम डिबी माझी।
डिबी माझी,
अनि कहाँ हजुरको घर?
मेरो बिर्तामोडै हो यहीँ।
बिर्तामोडै हो।
हजुर,
ल, अनि हाम्रो साथमा हुनुहुन्छ, को हुनुहुन्छ?
मिस्टर प्रवेश राई।
मिस्टर प्रवेश राई होइन? र अब हामी यहाँबाट चाहिँ सुरु गर्छौँ। अब अहिले चाहिँ स्टप गरौँ होइन, अब बिस्तारै बाटो देखाउँदै जाउँला होइन त? ल ओके।
ठ्याक्कसँग यहाँबाट चाहिँ तपाईँको अर्जुन धारा लाग्यो।
हजुर हजुर हजुर, ओके।
यहाँदेखि यता बिर्तामोड हो, यहाँदेखि उता अर्जुन धारा 5 पर्छ।
पहिला पहिला पनि अर्जुन धारा नै थियो कि यो?
अर्जुन धारै हो पहिला चाहिँ।
पहिलेदेखि नै?
हजुर,
हामी हिजो उता जाँदाखेरि खुदनाबारी होइन, खुदनाबारी हामी
खुदनाबारी।
खुदनाबारी हो
खुदनाबारी जाँदाखेरि चाहिँ पहिला खुदनाबारी चाहिँ खुदनाबारी नै थियो, पछि अर्जुन धारा नगरपालिकामा गाभेको रहेछ नि त्यो।
हजुर, शनिसरे हजुर।
त्यो यो अब शनिश्चरीबाट बाटो छुट्यो होइन यो जयपुरतिर लाग्ने?
अब हामी जयपुर लाग्यौँ। जयपुरबाट चट पूर्व हडिया बुदाबारी निस्किन्छौँ त्यहाँबाट।
ए हजुर हजुर,
त्यहाँबाट यता सिधै गयो भने चाहिँ भोटेटार होइन, हामी यता हडिया बुदारी जान्छौँ पूर्व, यता पश्चिम गएपछि चाहिँ खुदुनाबारी।
हजुर। अघि उताबाट पनि खुदनाबारी पुग्थ्यो होइन?
त्यहाँबाट पनि जान्छ, यहाँबाट पनि जान्छ। अब हामी यहाँबाट चाहिँ जस्ट पूर्व लाग्यौँ। अब
यतातिर फुटबलहरू चाहिँ डेन्जरै खेल्छ क्या,
फुटबल त पुरै भइरहन्छ। अस्ति भर्खर उसले मच्छिन्द्रले हारे फाइनल,
ठाउँ ठाउँमा फुटबल।
एपिएफ र मच्छिन्द्र पो थियो, मच्छिन्द्रले हारे फाइनल 15 लाख।
है।
यहाँबाट चाहिँ हामी अब टक्क जयपुर चोक त्यही हो ठ्याक्कै।
हामी जयपुर आइपुग्यो होइन यहाँ? त्यो होइन।
अनि बाटो त राम्रो बनाएर रहेछ यतातिर यार।
प्रायः प्रायः अहिले यो बिचबिचको भित्रभित्र बाटो प्रायः सबै पिचै पिच छ हौ अहिले। तपाईँको हाइवे मात्रै हो अहिले।
यो के सुपारीको बोट हो यो?
सुपारी हो, सबै सुपारी हो।
बगान पुरै।
सुपारी, यता फेरि हाम्रो के अरे मकै।
मकै, सुपारी त उहाँ त कति छ माथि छ।
सब अगाडि सुपारीको बोट। यतातिरको सुपारी पनि उनै हो मेन खेती?
हो त, यहाँ चाहिँ हरिया बुदारीबारीतिर चाहिँ सबै यो बोट बोटमै बिक्री हुँदो रहेछ यो।
ए, फल्नुभन्दा पहिले।
त्यो फुल फुल्छ नि, हो त्यतिखेर बिक्री भइहाल्दो रहेछ, व्यापारीहरू लगिहाल्दो रहेछ। यता तल गयौँ भने हामी उता जान्छौँ चाराली होइन, यहाँ हामी यहाँबाट यता चाराली ठ्याक्कै।
सहरले यहाँबाट पनि जान्छ।
अघि मैले अघि आउँदा खास हामी यो बाटो हो कि, तर त्यो बाटो बनाउँदैछ भनेर मैले यता ल्याएँ। अब यता अब टक्क इलाम जाने बाटो यही हो,
ल बाटो
ए, अब यो मेन रोड पक्रियो।
मेन रोड पक्रिने हो।
हो त। अनि
तपाईँको वैशाख जेठतिर यहाँ पुरा सिरिज पुरा भाइरल छ नि, टिकटकतिर पुरा हाल्छ नि सिरिज। उही त हो, अलिकति अगाडि हो,
है, त्यही त, यो बाटो याद आयो नि मलाई यार।
अलिकति अगाडि हो।
यहीँदेखि चिया बगान रहेछ है पुरै।
ठाउँ ठाउँमा यहाँ छ, अब परबाट छैन। टिमा यता पारी
यो सरकारी हो कि यो प्राइभेट हो?
कहाँ यहीँबाट जान्छ है?
यो सरकारी होइन, ऊ यहाँ पर हापेनचोकबाट।
कहाँ यहीँबाट जान्छ? ए ए
यो सबै प्राइभेट हो?
हजुर, अब यो टिकटकतिर पुरा आउँछ नि यो सिरिज, यही भोयो रुख त हो।
है।
अब 2 महिनामा आइहाल्छ यही रुख पुरा।
ए, फुलहरू फल्ने।
पुरा भाइरल छ नि सिरिज।
ए,
मतलब एकदम बाक्लो बस्ती होइन, न सहर न गाउँ होइन, मजाले मिलेर झ्याप्पसँगले बसेको बसे टाइपको रहेछ।
बस्ती पनि गाउँ, हरियाली पनि, ब्रिदिङ पनि कस्तो स्मुथ लागिरहेछ क्या मलाई अहिले।
हरियाली, सडक पनि टक्क बिचमा मजाको बाटो बनिएको रहेछ। आधा उधी स्वर्गीय नै रहेछ, आधा उधी स्वर्गीय नै रहेछ यता।
हजुर, अब हामी अलिकति अगाडिबाट चाहिँ हामी इलाम टेक्छौँ है।
ट्याटु स्टुडियो।
अब बोर्डरमा छु म अहिले। यहाँ एउटा टर्निङ छ, त्यहाँबाट चाहिँ
इलाम पस्यो।
इलाम लाग्छु हामी। यता झापा, उता इलाम। सुनमाई। यहाँबाट चाहिँ हामी उता लाग्यौँ।
इलाम।
हजुर, इलाम टेक्यौँ हामी। यता झापामा छौँ अहिले। अब जस्ट यो टर्निङबाट चाहिँ हामी इलाम। इलाम टेक्यो।
ल।
यहाँबाट टेक्यो इलाम।
बहुत बढ़िया। इलाममा बोर्ड रहेछ नि। गाउँपालिका यहाँ हामीलाई स्वागत गर्दछ। अब यो पुरै डाँडै डाँडै जाने हो दाइ?
हजुर। अब हामी यहाँबाट लाग्यो।
इलाम सुरु हुने बित्तिकै बाटो बिग्रिया रहेछ।
इलाम अलि ठाउँ ठाउँमा छ, नभए ठिकै छ। यो अलिक ठुलो बाटो बनाउँछ क्या।
बिग्रेको भन्नाले नि विकास गरेर आयो।
हजुर, ठुलो बाटो बनाएको, सानो हो नि त। उता त भइसकेछ
लौ यार।
कन्यामतिर त। सबै अल्छो बसेर आएको यो सबैले।
यो चाहिँ मन्दिर जाने प्रवेशद्वार।
ए पाथिभरा मन्दिर यहाँनिर आएको रहेछ त।
यहाँबाट भयो।
यहाँबाट चाहिँ जाने हो, तर उताबाट राम्रो छ क्या। यहाँबाट यत्रो सिँढी छ, त्यहाँबाट चाहिँ एकदम जसो राम्रो बनाइदिएछ त्यहाँबाट।
ए हजुर, ओके।
यहीँनिर होइन, एकताल केबल कार हान्ने भन्दाखेरि नमानेको।
यो ताप्लेजुङमा हो।
त्यहाँदेखि ताप्लेजुङमा हो।
ए ताप्लेजुङमा चाहिँ
यो त सानो हो नि, मैले त्यही भने, मैले त्यही कुरा गरेँ, ताप्लेजुङको ठुलो भयो।
यो त सानो हो।
त्यहाँ त 3 घन्टा, अब फास्ट हिँड्नेहरू त 3 घन्टामा पुग्छ।
3-4 घन्टै लाग्छ हौ माथि अब।
अब हामी लास्ट टाइम जाँदाखेरि म चाहिँ 4 घन्टामा पुगेको थिएँ माथि।
है। ए म चाहिँ यही ठुलो पाथिभरा होला भन्दै थिएँ, म आएको यही।
के के किन्नुहुन्छ भने
हामी कताबाट जाने?
हामी
पहिला यहाँ यसमा पूजा गर्नु यहाँनिर, अनि त्यहाँ गरेको सकेपछि यहाँबाट जाने बाटै बाटोमा मान्छे भेटिहाल्नुहुन्छ, जाने आउने त्यो बाटो छ नि।
ए okay. Hello everyone. So right now हामी चाहिँ अहिले सानो पाथिभरामा छौँ। यो चाहिँ कन्याम छेउको। हामीले पूजाको सबै सामग्रीहरू, मैले फेटा, राई सरले त फेटा पनि मान्नु भएको छैन। सो फेटा अनि विथ एभ्रिथिङ एल्स हामीलाई चाहे जति जे जे चाहिन्छ त्यो सब लिएर हामी चाहिँ अब यहाँबाट ठ्याक्कै सिँढीबाट यात्रा सुरु गर्न गइरहेका छौँ। सो लगभग 45 मिनट्सको वक होला होइन। सो we are heading to पाथिभराको मन्दिरमा। It's gonna be fun. So ठिक छ। फेटामा कस्तो देखेको छु म?
पुरै कङ्फु मास्टर
पाथिभरासँग फाइट गरेँ त्यसो भन्नु।
होइन, त्योभन्दा पनि।
जय पाथिभरा।
तारा मात्र होइन जुन पनि झारिदिउँला, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। रातले चिन्न छोड्यो आफ्नो बिरानोलाई, धड्किन्छ यो मुटु मन रुन्छ डराई। पर्ख है एकै पल रात हाम्रै हो नि।
छेउ छेउमा ताराको जलप लगाइदिउँला, हे कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला। नाच्दिन सर दिदी।
तारा मात्र होइन पनि झारिदिउँला।
मात्र होइन जुन पनि झारिदिउँला, त्यो
रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
धन्यवाद दिदी, धन्यवाद।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम
दाइलाई म पनि हालिदिन्छु अनि हामी पनि जान्छौँ।
सहयोग गरिहाल्नु भयो नि तपाईँले, राम्रो सघाउनु भयो, मजा पनि लाग्यो भयो।
फिरिरी।
ल ल दाइ, राम्रोसँगले बस्नु होला, गाउनु होला, रमाउनु होला।
हुन्छ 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 हुन्छ।
ल
अस्ति पनि हुनुहुन्छ यहाँ पनि पढेर कसरी।
है, म दिदीलाई निकालिदिनु नि, म कस्तो राम्रै दिदी हुनुहुन्छ। ल हस्, thank you.
दिदी के माथि मजा आयो, मन आनन्द भयो होला माथि पुगेर।
हजुर, आनन्दै भयो, रमाइलो लाग्यो।
आनन्द भयो, रमाइलो लाग्यो। पहिलोचोटि आएको म त काठमाडौँदेखि आएको।
हजुर हजुर, काठमाडौँदेखि होला, हामी पनि काठमाडौँदेखि नै हो।
म चाहिँ यो बिर्तामोड हो।
ए हजुर हजुर, हस्
ल भयो, हस्।
हस् हस् बा, ल
धन्यवाद।
It was a musical journey as well.
है राजेश दा।
सङ्गीतमय यात्रा।
के तपाईँले जुत्तामा के मोजा हाल्नुभयो, ए के अरे प्लास्टिक हाल्नुभयो?
ओ त्यो के हो सुज नम्बर हजुर।
यो के हो यो खास यो के हो प्लास्टिकको कमाल?
ए यो चाहिँ डाइरेक्ट मेड फ्रम युएस हो।
अँ अँ
यो चाहिँ होइन, यसलाई चाहिँ अर्कै स्टाइलमा बनाएको, यो मैले आफ्नै डिजाइनमा बनाउनु लगाएको हो।
अँ
सो त्यही हो बेसिकली, अरू त के हुन्छ र।
यो चाहिँ खास चाहिँ के को लागि यो, मतलब नचिप्लोस् भनेर हो कि यो?
कुन होइन, अघि त्यो के सुज निकालेर त्यतिकै हिँडेको थिएँ नि, तेलहरू मैलाहरू किल्छ्यो, अनि त्यहाँ भाइलाई चाहिँ के प्लास्टिक मगाएर लगाएको थियो।
ए ए ओके, अँ ओके, भनेपछि यो चाहिँ सेल्फ इन्भेन्टेड।
अँ यो यस सर, यो मैले आफै इन्भेन्ट गरेको हो। यो चाहिँ डाइरेक्ट मैले भने त कम्पनी युएस।
ओके,
युएसमा राखेर
बा पनि लौरो टेकेर भए पनि चढ्दै हुनुहुन्छ होइन त बा?
हजुर,
कहाँबाट आउनुभयो बा?
इटरी।
इटरी।
कोही काठमाडौँबाट, कोही इटरीबाट। अनि भाइ त गाउँकै हुनुहुन्छ त, फेरि आउनु भएछ त
एकछिन बसेर
गाइदिएको।
म्युजिकको आनन्द, यो सङ्गीत भनेको
तपाईँले गाएको हामीलाई नाचौँ नाचौँ लाग्यो।
खोइ त माथि भयो।
एकछिन भए त नाचिदिन्थ्यो, के गर्नु, नाचौँ नाचौँ जस्तो स्वर रहेछ। नाच्या हो। ए त्यस्तो चिजमा किन पछि हट्ने है?
पुरै कुद्दै हिँड्दै हुनुहुन्छ
कि त कुदे मात्रै भन्नु, कि त हिँडे मात्रै भन्नु। कुद्दै हिँड्दै को मान्छे गर्छ? यता जानुपर्ने हो र?
होइन? त्यो सर्टकट मान्छेहरूले चाहिँ चाँडो होस् भनेर यसरी
ए यहाँबाट ए
मजा आउने है सारङ्गीको आवाज। यो के नसक्नेहरूको लागि हो? नसक्नेहरूलाई यो घोडाको व्यवस्था, यो माथि जानलाई
भनेपछि यो त अब औकालाई थाहा छ।
हाम्रो यो के मान्छे ओसार पसार गर्नलाई हो
होइन, सामान
सामान, मान्छे पनि लान्छ होला नि।
मान्छे पनि लान्छ।
ए ए, हामी त चाँडो पो आइपुग्यो त।
We're exact at the place right now.
घन्टी पनि आवाज आउनु थाल्यो होइन?
माथि भनेको
अँ अँ तपाईँहरू माथि कुरिरहनु भएको छ भनेर हामीलाई थाहा नै भएन।
ठिकै छ त, ल्याउनु भएछ, तर यो लानु मिल्दैन नि त।
ल एउटा सानो सेट बनाइदिनु कम पैसाको होइन त?
पूजा कुरा
झन्डै ल एकदम कम पैसाको। अब हामीले सामान लिएर आएकै छौँ
होइन, किन्नुपर्छ भन्ने त होइन नि त तपाईँहरूलाई।
होइन, त्यही पनि अलिअलि सामानहरू तल पनि चढाइयो। के छ तपाईँकोमा?
तपाईँको यहाँ
डालीमा हाल्नुहोस् कि, अनि के के चाहिँ नपुग्ने अनि म हेर्दै लगाइदिन्छु नि त, दिनुहोस् न यहाँ।
अब चाहिँ ठ्याक्कै पाथिभरा मन्दिरमा आइपुग्यो। यहाँनिर ठुलो बजार रहेछ। यहाँ एकछिन दिदीहरूले त दिमाग हडबडाइगयो नि, भाइ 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 जुत्ता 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 भन्छ है सबैले, कहाँ राख्ने के गर्ने। ठिक छ। अब चाहिँ
जस तलबाट सामान बोकेर आइरहनु परेन खास होइन त, पर्ने छ।
बोकेर आउनु नपर्दो रहेछ, यहाँ माथि नै सब थोक रहेछ। त्यही पनि त्यही हो, अब मुनिबाट मुनि त्यो होइन, ठिक छ। मुनिबाट पनि ल्याइयो, तर त्यहाँ त्यो सानो दुइटा रहेछ नि, त्यहाँ पनि त चढाउनै पर्थेछ। सो ठिक छ।
ल हामी अब यो यहाँबाट चाहिँ मेबी हामीले खिच्न पाउँदैन होला। र यहीँबाट तपाईँहरू पाथिभराको दर्शन गर्नुहोस्, मिल्यो भने खिचौँला के, खिच्न मिल्ने रहेछ क्या,
यहाँबाट ठ्याक्कै त्यो हजुर पाउँछ होला।
मिल्ने रहेछ।
यहाँबाट तपाईँ पाथिभराको दर्शन गर्नुहोस् भनेर ठ्याक्कै म्युजिक लगाएर छोडिदिनु भएको छ है। धेरै कुराहरू चेन्ज भइगयो
समयसँगै चेन्ज हुने त हो।
जस्तो चाहिँ अब त्यस्तो रहेन।
ल हाम्रो सानो पाथिभरा माता
तपाईँ एकताल दर्शन गराउनु होला।
हुनुहुन्छ। फर्स्ट ब्रदर, माताकोमा आएर कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ?
सो आज पाथिभराको मन्दिर, मेन मन्दिर देखाउनु न, मेन मन्दिर गणेश मन्दिर,
गणेश मन्दिर, दुर्गा मन्दिर,
दुर्गा मन्दिर होइन, यहाँ पनि दुर्गा माता नै होइन।
दुर्गा माता मेन चाहिँ भित्र छ, भित्र चाहिँ खिच्न मिल्दैन होइन?
यहाँ भित्र मिल्दैन यहाँबाट।
मिल्दैन।
ए सरी सरी, यो चाहिँ काली माता हुनुहुँदो रहेछ, काली माता।
माता काली माता, काली माता।
धुप जलाउने ठाउँ होइन। यसले क्याच गर्दो रहेछ।
ल
यिनीहरू चाहिँ अल्छी रहेछ सबै झन्
अब हामी अघि सजिलो बाटो आएको थियौँ, अब ओर्लिँदाखेरि चाहिँ
झन् सजिलो
चाँडो पुगिन्छ, एकैचोटि गुल्टेर तल पुगिने हो। ल अब एकैचोटि गुल्टुङ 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 तल। यो चाहिँ अघि एउटा बाटो आइएको थियो भने हामी अहिले अब अर्को बाटो जाँदैछौँ। अघि हामी सजिलै उगा थियो भने अहिले चाहिँ यसरी पुरै ठाडो उकालो, र अब ओर्लिँदाखेरि पनि पुरै ठाडो ओह्रालो ओर्लिँदै ओर्लिँदैछौँ। यताबाट चाहिँ यस्तो पुरा ठाडो उकालो रहेछ। अघि चाहिँ यस्तो स्टिप उकालो थिएन, बिस्तारै बिस्तारै चढ्दै गयो, घुम्दै चढ्ने थियो भने यहाँ चाहिँ डाइरेक्ट तल पुग्ने बाटो भयो। अब तपाईँहरूलाई कसरी आउनु मन लाग्छ, स्वाट्टै माथि चढ्नुहुन्छ कि बिस्तारै चढ्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको इच्छा।
यस
हाम्रो फर्स्ट डेस्टिनेसन पाथिभरा माताको सिधाएर हामी अब होइन।
पाथिभरा awesome. योभन्दा रमाइलो, योभन्दा राम्रो हुने ठाउँै छैन। स्पेसली राई सरको लागि एक्सर्साइज भयो होइन, पाथिभराको दर्शन भयो होइन। अब जाँदैछौँ अर्को destination Kanyam, which is already very exciting.
अनि त्यसपछि त्योभन्दा पहिला हामीले चाहिँ के गर्छौँ त?
खाना खान्छौँ, खाना खाएर अनि जान्छौँ, टक्क लाग्छ।
त्योभन्दा अगाडि
ल अब हाम्रो यहाँ गाडी पनि यहाँ बसिरहेछ।
सो आज चाहिँ नो मासु, किनकि आज हामीले पाथिभरा उयो गरेको छौँ, तर क्यामेरा अफ भएपछि थाहा छैन।
आयो होइन, पहिरो आयो, गाडी त रोक्नु पर्यो, रोकेपछि माथिबाट फेरि उता बिचबाट आइदिएर गाडी लामो कुरुम कति लग्यो नि हौ।
अह
अनि
है
गाडीहरू।
थुप्रो गाडी बाइकहरू कति उहाँ उता बिरिङ खोला हाम्रो छ नि झापाको, त्यहाँनिर भेटे कति कति यहाँबाट लगेको उहाँ।
बिरिङ खोला आमामामा हो र।
भनेपछि एकदम खतरा पहिरो जाने ठाउँ यो, त्यही भएर यो वाल लगाइदिएको।
यो हजुर पहिला यस्तो थिएन नि त।
अझ यो अझै पनि पुगेन, अझै लाउनु पर्ने।
पहिला यस्तो थिएन कि, पहिला यस्तै थियो। अब माथि असार साउनको बेला पानी परिरहेको बेला पहिरो आएपछि अब गाडी त रोक्नु पर्यो, यहाँ रोकेको गाडी उता पछाडिबाट आइदियो क्या माथिबाट।
अर्को पहिरो आइदियो,
हजुर अब गाडी कति मऱ्यो नि मान्छे, कति लगे, कति गाडी बगाए बाइक।
यहाँ पनि यस्तै छोडिदिइरहेको हुन्छ यो होइन। यहाँ यस्तो कुराहरू चाहिँ एकदम सेफ राख्नुपर्ने क्या, गर्नुपर्छ क्या यो चाहिँ। उहाँ अब जस्तो बाहिरी त के गर्छ, पुरा ढुङ्गा ढुङ्गाहरूलाई स्क्रु गरेर जोडेर पुरै त्यो माथि पनि लक गर्दै हुन्छ, पुरै सेफ।
नजाओस् भनेर।
अनि मुनि यो सबै ओभरल्याप हानिदिएको हुन्छ होइन, एकदम सेफ हुन्छ। हाम्रो नेपालमा चाहिँ
हेर्नु न कस्तो छ मुनि।
मुनि हेर्नु त, मुनि देखिँदै देखिँदैन।
यहाँबाट देखिन्छ अब
हामीले खाने ठाउँबाट देखिन्छ होला नि।
हामी खाने ठाउँमा पनि यो त्यही हो।
यहाँनिर केही
जति तल गर्मी भयो नि यता त्यति चिसो हुने, सदाबार यस्तै हो नि त। यहाँ त हुस्सु लाग्छ नि त्यसको त, यता यो भोइ बाटोहरू हिँड्नु सकिँदैन नि, हुस्सु लागेर फकिङ बालेर हिँड्नुपर्छ नि, त्यस्तो हुन्छ चैत वैशाखतिर क्या।
है।
आम्मा जति मुनि गर्मी भयो अब यता धेरै चिसो हुस्सु लाग्छ नि हौ।
यता त्यति चिसो
अनि अब तपाईँको उता अब गर्मी महिनामा प्रायः जस्तो बेलुकातिर यतै आउँछन् मान्छेहरू, अब ठन्डा अब सोमबार बिर्तामोड बन्द हुन्छ होइन, सबै नानी केटाकेटी लिएर घुम्ने खाने।
खानालाई। ए यो बिर्तामोडतिर चाहिँ सोमबार बिदा?
अब बिर्ता बिहान सोमबार हो,
ए
बिर्तामा चाहिँ सोमबार हुन्छ बिहान, के अरे बिदा।
बिर्तामोड सोमबार,
मतलब अनि शनिबार?
शनिबार ब्याङ्कहरू हो। अरू उयो चाहिँ स्कुलहरू त अब ब्याङ्क स्कुलहरू चाहिँ शनिबार हो होइन।
ए त्यो चाहिँ राष्ट्रिय स्तरमै चल्छ।
अनि त्यहाँबाट अरू अरू चाहिँ अब जस्तो यो पसलहरू हुने गर्छ नि, यो चाहिँ सबै सोमबार हो क्या,
सोमबार बन्द हुन्छ।
बन्दै हुन्छ, सुनसानै हुन्छ।
ए त्यो सोमबार चाहिँ कहाँ चल्छ अनि?
अब हामी बन्दै हुन्छ सबैको बिदा।
अनि यहाँ आउँछन् सोमबार, यहाँ आउँछन्
बिदा। ए ए ए
सोमबार यता आउँछन् नि यसो घुम्न, चिसो खानु, अब मुनि गर्मी हुन्छ होइन।
चिसो खानलाई।
अनि आयो
के कन्याम त यहीँबाट देखिन थालिसक्यो हो?
कन्याम त्यो हो, यसलाई चाहिँ हरकटे भन्छ यसलाई, कन्याम पल्लो डाँडा हो उता।
ए कन्याम यही हो?
पल्लो डाँडा त्यो जस रुखहरू देखिन थाल्यो,
सबै सल्लाहको
त्यो डाँडा पारी चाहिँ कन्याम भनौँ न।
अब त यिनीहरू पनि त कन्याममै गर्ने होला नि त।
कन्याम, यसलाई चाहिँ खास हरकटे भन्छ, हरकटे बजार।
ए
अब हामी कन्याम जान्छौँ
ओके,
खानासाना खाएर गफसफ लगाएर।
ठिक छ। बिस्तारै बिस्तारै त्यो फेरि पुरानो ब्याक मेमोरिजहरू आउँदैछ है, पहिले पिकनिक आएको क्या। अहिले पनि पिकनिकहरू पुरा आउँछ होला यहाँ
पिकनिक अनि आउँछ नि आमा सिजनमा कति हो, असोज कति, असोज कार्तिक मङ्सिर पुस माघसम्म आउँछ हौ मान्छेहरू।
है। जनवरी त्यतिर त हो है। अहिले त छैन होला।
अहिले छैन अब कन्याम।
कन्याम 3 किलोमिटर।
3 किलोमिटर है।
पहिला पहिला एउटा राम्रो होटल भनेको एउटा कन्याम इन भन्ने थियो। अहिले त यहाँ पनि यता पनि होटलै होटल, त्यहाँ पनि कन्याममा, कन्यामदेखि तल अहिले त होटलै होटल। त उता अन्तुमा ठाउँ नपाएपछि यहाँ आएर बस्छन्, अनि बिहानैको 4 बजे उठेर घाम हेर्नुको लागि
है
आयौँ हामी कन्याम।
यो चाहिँ के भ्यू पोइन्ट बनाएको त्यहाँ?
हजुर त्यो सिसा त्योमा चढ्ने त्यो के स्काई भन्दो रहेछ।
स्काई वाक
हजुर हजुर
कि
चढ्ने हो
अन्त चढौँ।
त्यहाँ स्विङ गर्नेहरू पनि रहेछ।
सब खाना पहिला चाहिँ यो थियो कन्याम इन भन्ने होटल मात्रै थियो, अहिले त कति छ कति छ।
ए ए
यहीँ हो हामी।
हामी यो थकाली।
हाम्रो अब ल खाना थकाली किचन बारमा हामी खाना खाएर अनि त्यसपछि यहाँबाट हुन त अब हल्का हल्का चिया बगान त त्यतिकै पनि देख्न थालिसक्यो।
थकाली किचन बार।
अहिले अझै उता हामी ऊ पर जाने हो नि त, ऊ त्यो छ नि अगाडिसम्म जाने हो नि त हामी त।
त्यो ल यसलाई यहीँ तपाईँको माइक पनि छ रहेछ।
हाम्रो चाहिँ खानाको प्रोग्राम सिद्धियो।
कहीँ छ
अब यहाँबाट कन्याम कति किलोमिटर?
कन्याम अढाई किलो
2 किलोमिटर होला, अढाई किलोमिटरमा हामी कन्याम पुग्छौँ।
कसैको तारा
यहीँदेखि नै चियाबारी देखिन थाल्छ है, देख्नुहुन्छ।
जे पनि झारिदिउँला। कन्यामको चिया बगान। इलामै बजार चियाबारी भन्ने गीत।
त्यही परे घर हाम्रो, कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
कसकी हो छोरी लैजाने लैजाने आँट।
खै त छोरी, कसको हो छोरी? छोरी त छैन त कोही, खाली छ त बजार, कन्याम बजार होइन त।
कन्याम 2 किलोमिटर रहेछ अब।
अब त्यहीँ गएर भेटिन्छ होला अरे कन्याम पुगेर।
कस्तो है टक्कसँगले चिया बगान अनि त्यसमाथि यो खाले रुखले कस्तो राम्रो देखाइदियो। के अरे यो रुख चाहिँ?
सल्लाह।
सल्लाह।
सल्लाह गरेर नि रोप्या हो त यो सल्लाहको रुख।
सल्लाहको रुख सल्लाह गरेर रोपे जस्तो कस्तो मिलेर सल्लाह गरेर।
होइन, मैले अघि भनेको ऊ त डाँडा छ नि, फुस्रो डाँडा हो त्यता
त्यो लब डाँडा हो।
ए ओके ओके।
त्यहाँबाट मुनि यस्ता
हामीले हिजो पनि लब डाँडाको कुरा गरेको थियौँ हामीले होइन। त्यो चाहिँ उहाँ
वहाँनिर थियो
दमकको
के अरे दमकको भन्नाले नि कहाँ हाम्रो
ए शीतलुको कुन्नारी शुक्रबारे
खुन्दनबारी शुक्रबारे देखि भित्र।
त्यो चाहिँ पुरै पहिरोले कटानी गरिसकेको रहेछ,
कस्तो सानो देखेँ क्या मैले त्यो चाहिँ, एकदम ठुलो है। अनि त्यहाँबाट चाहिँ मुनि चाहिँ बगेर एकदम देख्ने थियो, अहिले त खै त्यस्तो पनि देखिएन।
सब कटानी गरेर होइन।
मान्छे जाने पनि छोड्यो।
चिया लभरहरूको लागि चिया यहीँबाट आउँछ, चियापत्ती होइन त।
अनि
अनि दार्जिलिङको चिया फेमस छ होइन? दार्जिलिङको चिया पनि फेमस।
अन्टु डाँडा चाहिँ त्यही हो, ठ्याक्कै त्यो तिखो छ नि त्यही हो ठ्याक्कै।
अन्तु डाँडा।
घाम हेरेर ठाउँ छ त्यही हो।
ए है, त्यहाँबाट उता हेर्नु पऱ्यो पूर्वतिर।
उता यहाँ चाहिँ भरे आउँदा खिचौँ ल।
ए कन्याम भनेर यहाँनिर लेखेर मजाले राखेको रहेछ त।
यो चाहिँ अहिले भरे आउँदा खिचौँ होइन।
ए ल ल, आहा दामी गरेछ, खुसी लाग्छ यस्तो प्रगति देख्दा यार।
यसो नै ठाउँ ठाउँ डेभलप गरेर मान्छेहरूलाई रोजगारी दियो भने पनि हुन्छ या जस्तो लाग्छ कि है। रोजगारी यो पनि त रोजगारी हो नि।
नेपालको पर्यटक क्षेत्र नै हो नि त नेपालै, होइन र? यस्तो राम्रो बजार छ। ए त्यहाँ त रेलिङ पनि हाल्दैछ त अहिले त, पहिले त थिएन।
पहिला थिएन
कति भयो, धेरै भएको छैन होला त यो
यो, 2 3 3 4 वर्ष हो।
3-4 वर्ष।
पहिला यस्तो थिएन नि, पहिला त सानो थियो नि त होइन।
पहिले कहाँ यो यस्तो थियो त अनि एट यो बनेको यो घरहरू कन्स्ट्रक्ट गरेको घरहरू त कस्तो थिँदै थिएन यिनीहरू, यो यस्तो थिँदै थिएन।
घुमाएर राखिदिनु
ल एक ठाउँ ठक्क पार्क गर्नु, अनि जाउँ चढौँ। पहिला त लब डाँडै नै चढिन्छ जस्तो लाग्यो होइन त।
नेपालको झन्डा टक्क राखेको रहेछ, दामी बनाएर।
गएर लब गरेर आउनु पऱ्यो। हामी चाहिँ कन्याम आइपुगिसकेका छौँ र अब अहिले चाहिँ लब डाँडा चढ्ने तर्खरमा छौँ
डाँडामा रेलिङ सेलिङ पनि हालेको रहेछ।
होइन त प्रवेश?
कन्याम भनेर टक्क नामसाम राखेको रहेछ। फोटो खिच्ने त्यो फ्रेम पो रहेछ त।
यो घोडा चढ्नेहरूलाई घोडा के छ, घोडा ठिक छ।
घोडा।
साइकल के रेन्टमा हो? चढ्ने के हो साइकल?
घोडा रेन्टमा चढ्ने कि साइकल रेन्टमा चढ्ने, दुईवटा अप्सन छ।
साइकल साइक्लिङ।
घोडा चढ्नेलाई घोडा, साइकल चढ्नेलाई साइकल।
यो चाहिँ के सरकारी स्कुल नै हो?
हो, सरकारी।
यो अझ यो वेदर मजाले क्लिन भयो होला, म त बबालै देखिने होला यहाँबाट होइन? अहिले यो के हुस्सु हो कि के हो यो?
हुस्सु नै हो यो।
यसरी काटेर नयाँ पातहरू पलाउने क्रममा छ यो चाहिँ।
कन्यामको लभ डाँडामा एक्लै आउँदा कस्तो अनुभव हुँदैछ राजेश सर?
के गर्नु, गर्लफ्रेन्डसित आउनुपर्ने, तपाईँसित आइयो।
एउटा फोटो खिच्नु। गर्लफ्रेन्डसँग आउनुपर्ने, एक्लै आइयो।
बर्बाद भयो नि। त्यो चिम्टे डाँडा चाहिँ त्यो हो जस्तो लाग्छ।
त्यो अझै त्यस्तै छ।
यो चाहिँ लभ डाँडा नै हो, त्यो चाहिँ चिम्टे डाँडा हुनु पऱ्यो। भोल्क्यानो निस्किने ठाउँ हो क्या?
ल, यहाँ माथि के डोजर सोजर लिएर कसरी हानेको यो? केले गर्यो यो?
ओ ल, फोहोर फाल्ने ठाउँ पो त भएछ त।
है, पेटिङ यसमा के यता हो?
त्यो अघि त्यहाँ थियो नि, अहिले त्यो दोकानहरू
हामी कहाँ जाँदैछु रे?
कन्यामको हरियो
चिया बगान हो नि त।
डाँडा।
ओइ झन्डै लडाएँ म।
तर अहिले फस्नु भन्छ
पानी पर्ने सिजनमा यो पुरै ग्रिन हुन्छ होला। हुन त अहिले पनि ग्रिनै हो, तर सधैँ उडी हिँड्ने बादललाई कुन खुसी आज नौलो है। ऱ्याप पनि। ओ यो फुलहरू फल्ने मौसम चाहिँ कहिले हो?
वैशाख जेठ,
यो चियाको यो फुलहरू कोपिलाहरू
अब वैशाख जेठ,
अब सुरु हुन्छ होला होइन?
अब सुरु त्यो बनायो भने त चल्दैन त्यो।
कुन ए त्यो त्यो गर्नु चाहिँ गऱ्यो त्यति।
मान्छे त हुँदैन नि।
यो फुल के हो? यसमा फुल फल्दाखेरि कोपिला फुल सेतो फुलै फल्छ?
सेतो फुलै आउँछ।
त्यतिखेर अझ मजा आउँछ होला।
सब्जी खानु मिठो हुन्छ नि।
ए, सब्जी पनि खान्छ? मतलब यो उसको त्यो फुलको। अनि त्यो मतलब तिन पाते त्यो चियापत्ती त पातबाटै निकाल्ने हो नि होइन? यसको फुल नै फुलबाट चाहिँ तरकारी खाने हो। अनि त्यो
टिप्ने त यस्तो कलिलो अब यो आउँदैछ नि। यस्तो कलिलो कलिलो टिप्ने हो कि।
ए, अनि त्यसैबाट चियापत्ती बन्ने हो?
यो त्यस्तो टिप्ने हो, चियापत्ती लगाएर पुरा हरियो हरियो हुन्छ नि, राम्रो आउँछ नि।
यही पात हो।
यो त अहिले भर्खर
काटेर जस आएपछि तिन पाते पातबाट चियापत्ती बन्छ। त्यसबाट निस्केको फुलबाट चाहिँ
कस्तो राम्रो देखिन्छ होइन? एकै तिरपाल
त्यो काटेको पनि होला होइन त्यो?
यो काटेको त नि।
माथिबाट त्यो मजाले त्यो मिलाएर सबै मिलाएको हुनाले गजब देखिने क्या। झप्पा हाम फाल्दाखेरि पनि त्यो मतलब स्पोन्जमा हाम फाले जस्तो फिल हुन्छ होला क्या, होइन त? हेर्दाखेरि त्यस्तै त्यो मैले त्यो बादलको पनि त्यो जुन मैले अघि भने नि, त्यो माथिबाट यसो हेर्दाखेरि बादल तल टक्क देख्यो भने त्यो सट्ट हाम फाल्दाखेरि त्यसमा सुत्नलाई कम मजा आउँछ होला जस्तो।
के भन्नु?
अब अघि मैले बादलमा यस्तो अघि तपाईँले देख्नु भएको त्यो जुन भ्यू भन्नुभयो नि, टक्क हेर्दाखेरि बादल पुरा तल मुनि त्यो चाहिँ पुरा फर्म बिछाइदिए जस्तो क्या, त्यो सट्ट हाम फाल्दाखेरि त्यसमा।
ए मुनि, यस यस, ओ यस,
त्यस्तै देखिन्छ भनेको।
अनि अहिले पनि यो पनि यसो हेर्दाखेरि त पुरा ओछ्याइदिएको जस्तो क्या पुरै।
ए हाम फाल्नु ढाड भाँचिन्छ नि यार,
यसमा पनि टक्क हाम फाल्दाखेरि त मजा आउँछ भन्ने, तर
दुख्छ नि।
दुख्छ नि, हड्डीको कम्मर दुख्छ।
अन्त दुख्छ मात्रै होइन, घोचेर